खत्र्याक्क जङ्गलमा केही चलमलायो। पवनको घरको उज्यालोबाट हुत्तिएर घना अँध्यारो वनमा आइपुग्यो। उसले बसन्ततिर हेऱ्यो। बसन्तले त उतिर पहिल्यै हेरेको रहेछ। उनीहरू दुवैले आवाज आएतिर हेर्न सकेनन्। चितुवा पो आएको छ कि? तर फेरि चालचुल केही भएन। गाउँ पुग्न सकिन्न आज, पवनले काँपेको आवाजमा भन्यो। बजार फर्किम। फेरि बजार? बसन्तको ओठमुख सुक्यो। भर्खरै ढुङ्गा बजारेका केटाहरू त्यतै पो छन् कि? तिनले कुटी कुटी मार्छन्। बसन्तको पनि आवाज काँप्यो। बजार नजाउँ। बिहानै घरबाट स्कुल हिँडेका यिनीहरू मध्य जङ्गलमा दिशा हराए जस्ता भएका थिए। कैला ओठ कलेटी परिसकेका थिए। लुगा मैलिएका थिए। बिहान उदाएको कलिलो सूर्य दिनभरमा डढेर उनीहरूको अनुहारमा अस्ताएको थियो। अब म उठ्नै सक्दिनँ, बसन्तले मसिनो स्वरमा भन्यो। मलाई त्यो रुखमुनतिर लैजा न। पवनले सहारा दियो। बसन्त खोच्याउँदै हिँड्यो। त्यो जमुनाको रुख थियो। उनीहरू जमुनाको रुखतिर बसिरहे। एकअर्काको हात समाएका थिए। भोकले पेट हुडिल्की लगिरहेको थियो। तिर्खाले ओठमुख प्याक प्याक सुकेको थिए। भोक, तरास र गल्ती गरेको पीडाले दुवैको हृदयलाई बिस्तारै बिस्तारै चपाइरहेको थियो। फुपू यति बेला मसला पिस्दै हुनुहुन्छ होला है, पवनले मसलाको बास्ना कल्पना गर्यो। बसन्तले मुख मिठायो। म त अहिले 2 किलो मासु खाइदिन सक्छु। दुवैले आँखा चिम्लेका थिए। भोकले होला उनीहरूको कल्पनामा खाना बाहेक अरू केही पनि कुरा थिएन। पवनले रातो रातो रसगुल्ला खायो। बसन्तले जेरी। पवनले पाउरोटी खायो। बसन्तले सेल। पवनले पोलेको मासु खायो। बसन्तले झोलवाला। बसन्तका आँखा लोलाउँदै गए। उसले सपना हो कि कल्पना, आकाशबाट तातो तातो जेरी खसिरहेको देख्यो। जेरी उसको नजिक नजिक आउँदै गयो। उसले जेरी समात्न खोज्यो, तर जेरी त भ्याकुतोझैँ उफ्रिन पो थाल्यो। भ्याकुतोझैँ उफ्रिएर पर पुगेको जेरी फेरि उसको आँखामा ठोकिन उफियो। बसन्तले झ्वाट्ट आँखा खोल्यो। जेरी जस्तै बटारिएको प्रकाशको धार उसको निधारमा ठोकिरहेको थियो। उसलाई आछ्यो आउला जस्तो भयो। आएन। उसले निहालेर हेऱ्यो। आँखा अघि 6वटा बुट थिए। उसले गरुङ्गो आवाज सुन्यो। बल्ल फेला परे जाँठाहरू। 3वटा पुलिस थिए, बुट लगाएका, फिक्का हरियो कपडा लगाएका। पछाडि हिँड्नेको हातमा लौरो थियो। बीचमा हिँड्नेको हातमा ठूलो टर्च। टर्चको उज्यालोको अगाडि रुख झ्याङ र स्वात्त स्वात्त झ्याङभित्र पस्ने लोखर्कीहरू ठोकिरहेको थिए। अघि अघि हिँड्नेको हातमा भरुवा बन्दुक, बीचमा थिए पवन र बसन्त। मधुरो चन्द्रमाले रुखका पातला छाया बनाइरहेको थियो। बसन्त खोच्याइरहेको थियो। उसले लङ्गरो छाया सडक छेउमा पातहरूमाथि बेआवाज हिँडिरहेको थियो। पुलिसले पवनको झोला खोजतलास पारेका थिए। फेला पारेका थिए गाता मैलिएका किताब र पाना फुलेका कापी, दुई जोर कपडा, मसी बगिरहेको एउटा कलम। पुलिसले पवनको गोजीबाट एक मुठो पैसा फेला पारेका थिए। बन्दुक बोक्नेले आफ्नो गोजीमा हालेको थियो। उसले भन्यो, साले ठेट्नाहरू घरबाट भाग्ने कहाँ कहाँ खोजेनौ, हिरो हुन काठमाडौँ जान लाका हौ? कस्तो यहाँ जङ्गलमा चितुवाले चिथोरेनछ। फुपूलाई भेट्न जान लाका हौँ, डराउँदै पवनले भन्यो। कहाँ छ काठमाडौँ थाहा छ? लौरो समाएको पुलिसले करायो, अब फुपूको घर होइन, मामाको घर पुग्छौ। पुलिस जङ्गलमा भेटिने चितुवा, सर्प, डुम्से र मयुरको कुरा गर्दै हिँडिरहे। एउटा बिदा नपाएकोमा मुरमुरिरह्यो। उनीहरूले घरबाट भागेका धेरै मानिसहरूको कुरा गरे। कसैले पुलिसले छोपेको, कसैको लास जङ्गल र खोलाका किनारामा भेटिएको कुरा गरिरहे। बन्दुक समाएको पुलिस भने काठमाडौँ गएर राजा वीरेन्द्रको पञ्चायती व्यवस्था बचाउनु सट्टा ठेटाहरूलाई खोज्दै हिँड्नु परेकोमा आक्रोशित थियो। बेला बेला सालको रुखलाई नै गोली दाग्न खोज्थ्यो। अबेरसम्म हिँडेपछि पर मधुरो बत्ती बलिरहेको अम्बापुर देखियो। पुलिस चौकीमा लालटिन बलिरहेको थियो। काँडेतारले घेरिएको चौकीभित्रबाट होहल्ला बाहिर आइरहेको थियो। एउटा सानो पक्के घर छेउमै प्लेट जस्तो गोलो छाना भएको अर्को घर पनि थियो। त्यहाँ केही काठका डुङ्गीहरू पनि थिए। केही मानिसहरू बसिरहेका थिए। बीचमा लालटिनको उज्यालो फैलिरहेको थियो। मूल गेटमा काठका गराहरू बनाएका थियो। गेटको बन्दुक बोकेर पुलिस उभिरहेको थियो। उसले आफूतिर आइरहेको पुलिसले सोध्यो, ठेटाहरूलाई भेट्यौ? एउटाले भन्यो, जङ्गलमा लुकेर बसेका थिए। कस्ता सुरा रहेछन्। पुलिसले हाँस्दै गेट खोलिदियो। असै सापले कुरिरहनु भएको छ। गेटभित्र पस्ने बेला पवन अलिकति तर्सियो। पुलिसले भित्र धकेल्यो र पाखुरा समाएर लग्यो। ढुङ्गीमा बसिरहेको मानिस उठ्यो। उसले तल पाइन्ट माथि सेतो हाफ बन्डी लगाएको थियो। बत्तीको मधुरो उज्यालोमा उसको अनुहार कालो देखियो। कालै होला। गर्दनमा झुन्डेको सुनको सिक्री भने मजाले टल्किरहेको थियो। त्यो मानिस उभिने बित्तिकै सबै पुलिसले स्याल्युट गरे। उसले मुन्टो हल्लायो। यिनै हुन्? उसले सोध्यो। हजुर असै साहब, जङ्गलमा लुकेर बसेका थिए भन्दै पुलिसले पवन र बसन्तलाई भित्र तान्यो, सँगसँगै उभायो। उनीहरू आफ्नै मुटुको ढुकढुकी सुनिरहेका थिए। उनीहरूलाई लागिरहेको थियो अरूले पनि सुनिरहेका होलान्। ढकढक ढकढक। घरबाट किन भागेका? असै साहबले पवनतिर झुकेर सोध्यो। फुपूलाई भेट्न, पवनले मरेको आवाजमा भन्यो। अनि यो को हो? असैले बसन्ततिर इसारा गर्यो। साथी। ए भनेपछि दोस्ती गजबको छ, मान्नै पर्छ। असै बसन्ततिर झुक्यो। अनि यो त फुपू भेट्न भाग्यो। त नि किन भागिस् त्यत्तिकै? हेर, तिमीहरूले गल्ती त गरेकै छौ, घरबाट भाग्यौ, पैसा चोर्यौ। असैले ढुङ्गीमा बस्दै भन्यो, अब तिमीहरूलाई के सजाय दिउँ? मैले बाको पैसा चोरेको हो, पवनले रुन्चे स्वरमा भन्यो। आखिरमा जसको भए पनि चोर्न त चोरेकै हो। होइन, यति सानै छौ, चोर्न भाग्ने त भइसक्यो। पछि अलि ठुलो भएपछि झन् धेरै चोरौला, झन् ठुलो भएपछि झन् धेरै। तिमीहरूलाई त छाड्नै मिल्दैन। पैसा उसले चोरेको हो, मैले चोरेको छैन, बसन्तले पवनतिर इसारा गर्यो। उसले साथ त दिइस् नि, दोषी त तँ पनि छस्। असैले आफ्नो देब्रे नाङ्गो पाखुरा कन्यायो। आफ्नै घरभित्र चोर्ने चोर सबैभन्दा खराब हो। बाहिरी चोरलाई त पर्खाल र गजबार लगाएर रोक्न पनि सकिन्छ, तर भित्री चोरलाई केही गर्न सकिन्न। त्यसैले सबैभन्दा डेन्जर त घरभित्रकै चोर हुन्छ। बुझेको हो? दुवैले मुन्टो हल्लाए। यदि फुपूलाई भेट्न मन लागेको भए बालाई भन्ने हुन्थ्यो नि, यसरी भाग्न हुन्थ्यो? यदि तिमीहरूलाई केही भइहालेको भए दोषी त तिम्रै बाआमा हुन्थे। मैले बालाई भनेको, बाले मान्नु भएन, पवनले सुक्क गर्यो। भन्ने बित्तिकै सबै थोक पाइन्छ त। असै साहबको पाखुरा कन्याइरहेको हात जिउडोतिर पुग्यो। आखिर तिमीहरू पुग्यौ त काठमाडौँ? लौ माने, काठमाडौँ पुगिहाल्यौ। के गर्थ्यौ त्यहाँ? आन्दोलन चर्किन लाछ। गोलीको आँखा हुन्न। कहाँ भाग्थ्यौ? दुवै चुप। अघि दगुर्दै पुलिसको गेटभित्र पस्यो। उसको पछि पछि सर्वजित मास्टर साहब पनि आइरहेका थिए। उनलाई देख्न साथ पवनका आँखाबाट आँसुका ताता ताता डल्ला गालातिर दगुर्न थाले। सर्वजित मास्टर साहबले पवनतिर यसो निहाले। असैले उनलाई गुनगुन गर्दै केही भन्यो। उनी पवन छेउ आए। उनको सास बढेको थियो। आँसु भरिएका आँखाले पवनले उनको बतासम्म लहराइरहेको पातजस्तो हात देख्यो। हात उसको गालामा बजारियो। पवनलाई आफ्नो गाला अलि भित्र पसिए जस्तो लाग्यो। उसले हृदयको गहिरो किनारभित्रबाट भुत्तिएर बाहिर आएको धोत्रो आवाज सुन्यो, मुर्दार, के मैले तँलाई माया गरेको थिइनँ? उनले पवनलाई घमलाङ्ग अँगालो मारे। दिनभरि पवनको मुटुलाई थिचेर बसेको गह्रौँ ढुङ्गो जस्तो केही चिज स्वाट्ट खस्यो। पवनको हिक्क फुकानेर आयो। ठूलो हिक्कासँगै उसको आवाज बाहिर आयो, बा, अब म कहिल्यै भाग्दिनँ। उसको हिक्क र सर्वजित मास्टर साहबको थमथमाई देखेर केही पुलिसहरूको आँखा रसाए। सबैको ध्यान सर्वजित मास्टर साहब र बसन्ततिर थियो, तर त्यही छेउको एक पाटो अँध्यारोमा उभिरहेको बसन्ततिर थिएन। उसलाई पनि मन थियो पवन झैँ मन खोलेर रुने, तर उसको अगाडि शिर ठडाउने कुनै काँध थिएन। उसलाई आमैको माया यति धेरै कहिले लागेको थिएन। एउटा हिक्का भुत्तिएर उसको घाँटीसम्म आयो, तर उसले बङ्गराहरूले चेपेर राख्यो। सर्वजित मास्टर साहबले होटलमै लगेर खाना खुवाउने कुरा गरे। असै पनि सकेसम्म चाँडो जिम्मा लगाउन चाहन्थ्यो। पुलिसले पैसाको बिटो सर्वजित मास्टर साहबका हातमा थमाइदियो। जम्मा 600। बाँकी पैसा उसले हिँड्दा हिँड्दै गोजीबाट हात हालेर अर्को गोजीमा पारिसकेको थियो। सर्वजित मास्टर साहबले पवनको झोला बोकिदिए र उसको पाखुरा समाउँदै चौकीको गेटतिर लगे। बसन्त पछि पछि हिँड्यो। यस्तो लाग्यो ऊ घरबाट भागेकै थिएन, पुलिसले उसलाई खोज्दै थिएन र ऊ त्यहाँ छँदै थिएन। बुझिस् त बसन्ते, अब हामी मर्दासम्मका साथी भयौँ, पवनले भन्यो। बसन्त हाँस्यो, मरेपछि पनि साथ हुनेसम्म। पवनले आफ्नो चहराइरहेको घाउ हेऱ्यो। रगत निस्किरहेको थियो। उसले ब्लेड चलाउन जानेन, च्यास्स मात्र भएको थियो। ब्लेडले उसको नरम छाला भेटिहालेछ। पित्रिक्क आँसु पनि निस्कियो। पवनले यिनै बाँसहरूमा आफ्ना नाम लेखिन सर्वजित मास्टर साहबको दारी काट्ने ब्लेड चोरेर ल्याएको थियो। दुवैले बाँसमा लेखिएका आफ्ना नाम हेरे। बसन्तले याद गरेन, गरेको भए थाहा पाउँथ्यो। पवनले पहिलो नाम बसन्तको लेखेको थियो। त्यसको मुनतिर आफ्नो आफ्नो नाम लेख्दा उसका औँला दुखे होलान्, त्यसैले बसन्तको नाम जस्तो गहिरो थिएन उसको नाम। अब हामी कहिले झगडा नगर्ने है, बसन्तले भन्यो। पवनले मुन्टो हल्ल्यायो। दुखिरहेको औँलालाई चक्लेटले चुस्न थाल्यो। बसन्तले रगतका छिटाहरू लतपतिएको ब्लेड समात्यो र बाँसको हाँगामा झुन्ड्याइदियो। त्यो 2043 सालको डरलाग्दो मौसम थियो। चैते बतास भुमरी बनेर दगुरिरहेको थियो। बाँसका टुप्पाहरूमा कौवाहरू हुत्ती खेलिरहेका थिए। पवन र बसन्त उत्तानो पल्टिएर बाँसका झ्याङभित्र पसिरहेका घामका आधार हेर्न थाले। बसन्त सोचिरहेको थियो, 9 वर्षको उमेरमै पवनले कति कुरा जानेको है। हुन त ऊ पवनभन्दा 13 दिन जेठो हो, तैपनि पवनको जति बुद्धि उसलाई आएको होइन। पवनले नै हो उसलाई बाँसबारीभित्र पस्न सिकाएको, उत्तानो पारेर बाँसका पातहरू हेर्न सिकायो। उत्तानो परेका बेला कहिलेकाहीँ बसन्त हुन्थ्यो त साह्रै भाग्यमानी तेरा बा छन्, तैँले कसैसित डराउनै पर्दैन। उसको कुरा सुनेर पवन टोलाउँथ्यो र भन्थ्यो, त पो भाग्यमानी, तेरी आमा छन्, सधैँ मिठो मिठो पकाएर खुवाउँछिन्। दुवै एकअर्कालाई ढाडस दिन्थे र मौनताको गहिरो नदीमा डुबुकी लगाइरहन्थे। कहाँ होलान् है मेरा बा, बसन्तले भन्थ्यो, अब त आउन्नन् रे, मरेका मान्छे फेरि आउन्नन् रे है। अँ आउन्नन्, आउने भए त तेरा बा र मेरी आमै आउँथिन् नि। मरेका मान्छे कहाँ जान्छन् होला है? बसन्त उदास हुन्थ्यो। उ त्यो बादल पारी जान्छन् रे, बादलको टुक्रा देखाउँदै पवनले भन्थ्यो। त्यहाँभन्दा उता त गाउँ नै हुन्छ रे मरेका मान्छेहरू, बसन्त टोलाउँथ्यो। दूरबिनले देखिन्छ होला है, पवनले भन्यो। म एक दिन मेरा बालाई किन्दिन भन्छु अनि दुवै मिलेर हेरौँला है। बसन्त खिस्स हाँस्यो। तँलाई एउटा कुरा भनौँ? एक दिन पवनले भनेको थियो। नरिसा है, के कुरा? पवनले एकछिन आनाकान गर्दै भनेको थियो, तेरी आमै र मेरा बाको बिहा भएको भए कति मजा हुन्थ्यो होला है। हो त आमै पाउँथिस्, म बा। म आमालाई बिहा गर भनेर भन्छु, पवनले उत्साहित हुँदै भनेको थियो। म बालाई भन्छु। तर दुवैले 2 दिनपछि यो कुरा बिर्सेका थिए। यस्ता कुरा गरेर बस्न बाँसघारी ठिक ठाउँमा थियो। उनीहरूलाई यही रमाइलो लाग्थ्यो। मौका पायो कि पसिहाल्थे बाँसघारीमा। चरा घामको धार, मन्द मन्द चल्ने बतास पनि प्रिय थिए। गाउँलेहरू बच्चाहरूलाई बाँसबारीमा पस्न दिँदैनथे। आफूहरू पनि घरको भित्ता लगाउन, पिङ हाल्न र मरेका मान्छेहरूलाई बाँस चाहियो भने मात्र बाँसघारीभित्र पस्थे। बर्खाका बेला आइमाईहरू तामाको तरकारी खान मन लाग्यो भने बाँसघारी पस्थे, तर एक्ला एक्लै कोही पनि पस्दैनथे, किनभने गाउँलेहरूको भनाइ थियो, बाँसघारीभित्र ठूलो अजिङ्गर बस्छ। तर अजिङ्गरलाई देख्नेहरू गाउँमा कोही पनि थिएनन्। हरिशङ्कर बाजेले देखेका थिए रे, तर उनी बितिसकेका थिए। चिलगाडी आफूले देखेको कुरा गर्थ्यो, तर उसको कुरा कसले पत्याउने? पवन र बसन्तलाई अजिङ्गरको कुरा सुन्दा डर त लाग्थ्यो, तर बाँसघारीभित्र पस्दा आनन्द कतै पाउँथेनन्, त्यसैले आइरहन्थे उनीहरू। बाँसघारीमा आउन थालेको 2 वर्ष भइसकेको थियो, तर वर्षौं भइसकेको थियो अजिङ्गर कसैले नदेखेको। त्यसैले उनीहरूलाई लाग्थ्यो अजिङ्गर मरिसकेको होला या त अन्त्य गइसकेको होला। बाँसघारीमा खरायोहरू पनि भेटिन्थे कहिलेकाहीँ, कहिले लोर्खे। पवन र बसन्तले उनीहरूलाई तर्साउँथेनन्, उनीहरू पनि तर्सिन्थेनन्। बाँसघारीभित्र आफ्नै खाले अनुशासन बनेको थियो। तर आज स्याङ स्याङ गर्दै आवाज आयो। उनीहरूको ध्यान भङ्ग भयो। उनीहरूको मुखामुख भए। बाँसका रुखहरू हल्लिन थाले। चराहरू भुर्र उडे। क्या आयो लोखर्केर खरायो त यसरी रुख हल्लाउँदै आउँदैनथे। उनीहरूको छेउमै बाँसका रुखहरू पनि हल्लिए। दुवैको मुटु ढुकढुक गर्यो। जनावर आएको पो हो कि गाउँलेहरू, कि अजिङ्गर नै आएको हो? किनभने उनीहरू बाँसघारीभित्र हुँदा यसरी बाँसका रुखहरू हल्लेका थिएनन्। उनीहरूले दगुर्ने उच्छार पनि पाएनन्। फेरि बाँसबारीतिर रफ्तारले दगुर्न पनि पाइन्नथ्यो। बाँसका छेक्रा छेक्री बिझ्ने डर हुन्थ्यो। ए, चिलगाडी पो रहेछ। चिलगाडी लर्खराइरहेको थियो। हातमा लौरो पनि थियो। कहिले लौरोले बाँसका रुखमा हिर्काइरहेको थियो, कहिले हात्तीले धकेलिरहेको थियो। मुर्दारहरू हग्न पनि बाँसकै झ्याङ चाहिने, ऊ करायो। अजिङ्गरले भेट्ला र चाकतिरैबाट मिल्ला। हग्न लाएको होइन, पवनले भन्यो। हग्न नभएर के खेलाएर बसिरहेछौ त मुर्दार हो? यसरी भूतजस्तो लुकेर बस्ने हो? ऊ छेउमा आयो। उनीहरूको नाकमा रक्सीको गन्ध ह्वास्स पर्यो। चिलगाडी जाँडको तालमा दायाँ गोडा लतार्दै बाँसघारीभित्र पसिहाल्यो। ऊ रक्सीको मातमा किन कराउँदै बाँसघारीभित्र पस्छ, सुरु सुरुमा कसैले अनुमान गरेन। पछि सबै थाहा पाए, ऊ त अजिङ्गरसित लड्न पो जाँदो रहेछ। ऊ अजिङ्गरसित लड्न बाँसघारीभित्र पस्यो र फर्किँदा दधारिएका कुइना र गाला फुकेर बाहिर आउँथ्यो। कतिपल्ट त ऊ दधारिएको गालाबाट बगेको रगतले उसको कपडा नै रातमय बनेको हुन्थ्यो। चिलगाडीको सानो छोरो थियो जीवन। एक दिन आँगनमा खेलिरहेको जीवन बेसमारी रोयो। उसलाई समात्न दगुरेको चिलगाडीको स्वात्त घन्टीफूलको झ्याङमा फसेको सर्प देखिहाल्यो। सर्पले जीवनको दायाँ कुइनामा डसेको थियो। रातभरि चिलगाडी जीवनलाई अँगालो मारेर रोइरह्यो। बिहान पख जीवन यो संसारबाट बिदा भयो। बिहानै चिलगाडी जीवनलाई छातीबाट टाँसेर जङ्गलतिर लग्यो। गाउँलेहरू पछि लागे। जीवनलाई खाल्डोमा राख्ने बेला चिलगाडी सारा वन थर्किने गरी रोएको थियो। जीवन मरेपछि चिलगाडीले रक्सी खाने बानी लागेको थियो। ऊ रक्सीको मातमा फरुवा बोकेर जङ्गलतिर गइरहन्थ्यो। रुँदै भन्थ्यो, मेरो छोरो जिउँदै छ, मलाई बोलाएको छ। गाउँलेहरू उसलाई समातेर घर ल्याउँथे। चिलगाडी फरुवा बोकेर जङ्गल जान त छोड्यो, तर रक्सी खान छोडेन। जीवन बितिसकेपछि उसका अरू कुनै सन्तान पनि थिएनन्। उसलाई वर्षौं पहिले बितेको छोरो अझै पनि आँगनमा खेलिरहेको जस्तो लाग्छ। छोराले सर्पले डसेकोले होला। ऊ सर्पको ठूलो दुश्मन भएको थियो। गाउँमा सर्प देख्यो कि मार्न ऊ नै अघि सर्थ्यो। एकपल्ट झक्कुलालले आफ्नो आँगनमा आएको सर्प मार्दा चिलगाडीले झन्डै उसलाई मारेको थियो। त्यसै दिन चिलगाडीले सारा गाउँलेका अगाडि घोषणा गरेको थियो, ऊ गाममा सर्प मेरो मात्र दुश्मन हो, मै मार्छु, बुझ्यौ? सर्प देख्यो भने मलाई बोलाउनु, जाठा सर्पलाई म खेलाइ खेलाइ मार्छु। आजदेखि मैले कानुन लगाएँ, यो गाउँमा मैले बाहेक अरू कसैले सर्प मार्न पाउन्न। गाउँलेहरूले पनि आनन्दै भयो। सर्प देख्यो कि चिलगाडीलाई बोलाउँथे। चिलगाडी मच्चिँदै जान्थ्यो। कहिले सर्पको पुच्छर समाएर टाउको भुइँमा पार्थ्यो, कहिले हँसियाले टाउको छिनाउँथ्यो। सर्प मारिसकेपछि अबेरसम्म रमाउँथ्यो र मरेको सर्पलाई आँगनको खामोमा दिनभरि झुन्ड्याइरहन्थ्यो। अचेल बाँसबारीमा त्यति सर्प देखिँदैनथे। त्यसैले रक्सीको मातमा चिलगाडी आफै सर्प खोज्न जान्थ्यो। ऊ नामझैँ आकाशमा उड्ने चिल थियो। लुकेर बसेका सर्प देखिहाल्यो भने लुकिहाल्थ्यो। कहिले झ्याङमा लट्ठी हान्थ्यो, कहिले खेतका धुलामा हात घोसारेर सर्प खोज्थ्यो। उसलाई ससाना सर्प मारेर पनि चित्त बुझेको थिएन। ऊ बाँसबारीमा लुकेर बसेको अजगरसित लड्न चाहन्थ्यो। त्यसैले बाँसबारी पसिरहन्थ्यो। कहिलेकाहीँ त पवन र बसन्त बाँसघारीमा उत्तानो परिरहेका बेला ऊ पनि आइपुग्थ्यो। उनीहरू चिलगाडीले नदेख्ने गरी डुम्सीसितै लुक्ने र बाहिर आउँथे। चिलगाडी आज अर्कै बाटोमा लाग्यो, फेला परिहाले। उनीहरूमा चिलगाडी जत्तिकै आँटिलो मान्छे कोही पनि लाग्थेन। एउटा खुट्टो पो भाँचिएको थियो, अरू ज्यान त ढुङ्गाजस्तै कडा पो थियो। बाँसमा नाम लेख्न आएको हुँ, पवनले भन्यो। जाठा मसानहरू जिउँदो मान्छेको नाम कापीमा पो लेख्छन्। चिलगाडीले हातको लौरोले बाँसको झ्याङमा हिर्कायो। मरेको नाम पो बाँसमा लेख्ने हो। बसन्त चिलगाडीको कुरा सुनेर खिस्स हाँस्यो। चिलगाडीले निहुरेर बाँसमा लेखेको नाम पढ्यो र हाँस्यो। बडो दोस्ती छ मसानहरूको, आफू मर्दा चाहिने बाँस पनि छानिसकेछन्। पवन हाँस्यो। चिलगाडी मान्छे नै त्यस्तो थियो। ऊ मुख फोरेर गाउँभरिका मान्छेलाई गाली गर्न सक्थ्यो। उसको गाली सुनेर कोही पनि रिसाउँदैनथे, रमाउँथे। उसको खास नाम त गाउँलेहरूले नै बिर्सिसकेका थिए। ऊ गाउँभरिका मान्छे चिलगाडी थियो, बुढापुरानादेखि नयाँसम्म। ती सादा पवन र बसन्त जन्मेका पनि थिएनन्। 18 वर्षको हुँदा पनि चिलगाडीको नाम टीकाराम थियो। सानैदेखि उसको बानी चकचके। कहिले उभिरहेका साथीहरूको जाँघे स्वात्त तल तानिदिने, कहिले खटियामा बसिरहेको मान्छेको जाँघेमा खटियाको डोरी बाँधिदिने गर्थ्यो। जब मान्छे हिँड्यो खटिया लतारिन्थ्यो। उसको चकचकेको शिकार बन्नेहरू रिसाउँथे भने दर्शक बन्नेहरू रमाइलो मान्थे। सारा गाउँले कि त टीकारामको चकचकेलाई रमाइलो मानेर हेर्थे कि त आकाशमा उडिरहेको हवाईजहाजलाई। हवाईजहाजलाई गाउँलेहरू चिलगाडी भन्थे। चिलझैँ आकाशमा उड्ने भएर होला, तर हवाईजहाज वर्षमा एक दुईपल्ट मात्र गाउँमाथिको आकाशमा उड्थ्यो। जब हवाईजहाज आउँथ्यो, आकाशमा सयौँ मौरी एकैपटक भुनभुनाए जस्तो हुन्थ्यो। गाउँलेहरू घरको आँगन हुन् या रुखको काखमा, गोठाला हिँडेका हुन् या बजार, आँखीभौँमाथि हत्केला राखेर हेरिरहन्थे। हवाईजहाज कत्ले माछाझैँ आकाशमा तैरिरहेको र परपर हुँदै आकाशको किनारामा पुग्थ्यो र आगोको फिलिङ्गाझैँ हराउँथ्यो। गाउँलेहरूलाई जादु जस्तै लाग्थ्यो। उनीहरूको हवाईजहाजमा मान्छे पनि बसेका हुन्छन् भन्ने पनि सुनेका थिए। उनीहरू ठान्थे, मानिसहरू लहरै खुट्टा पसारेर हवाईजहाजमाथि बसेका होलान्। घोडामा बसेझैँ कति त मान्छेहरू देखिन्छन् कि भनेर रुख चढेर पनि हेर्थे। गाउँलेहरू त हवाईजहाज आएको दिन मजाले हेर्थे। साँझसम्म त्यसको कुरा गर्थे र भोलिपल्ट बिहान बिर्से पनि सक्थे। तर टीकारामको दिमागमा भने महिनौँ हवाईजहाज उडिरहन्थ्यो मौरीझैँ कराउँदै। ऊ सोचिरहन्थ्यो, हवाईजहाज कसरी उड्छ? उसलाई लाग्यो, चराझैँ त्यसका पनि पखेटा हुन्छन्, तिनै पखेटाले उडाउँछन्। एक दिन टीकारामको दिमागमा बिजुली चम्कियो। साँच्चै पखेटा भयो भने त मान्छे पनि उड्न सक्छ। ऊ सोचिरहेको थियो, के चिज मान्छेको पखेटा बन्न सक्छ? एक दिन आँगनमा मुलाका चाना सुकाइरहेको नाङ्लो देख्यो र उसले पखेटा पनि भेट्यो। हल्का चट्याङ भयो र गाउँको बीचमा बज्रियो। सारा गाउँलेहरू दगुर्दै गाउँको छेउको अग्लो सिमलाको रुखतिर आइपुगे। हाँगाहरू बसेर टीकाराम खैनी मलिरहेको थियो। छेउमा दुईवटा नाङ्ला झुन्ड्याएको थियो। ऊ एक कसुरले गीत सुनाइरहेको थियो, आकाशमा चिल घुम्यो फनन। गाउँलेहरूले उसको गीत सुनेर मन्त्र बडबडाइरहेको माने। उनकी आमा फुलमती खेतैखेत दगुर्दै आइपुगिन्। गाउँकै एउटा केटो जङ्गलतिर टीकारामका बालाई खबर गर्न दौडिरहेका थिए। ए टिके, तुरुन्त तल मर, फुलमती कराइन्। उनको गीत पनि बन्द भयो। उसले बिस्तारै आँखा उघार्यो र उसले फुलमतीको अनुहारको त्रास देख्यो। सोच्यो, अहिले डराएकी आमै एकैछिनमा ऊ उत्रेको देखेर खुसी भइहाल्छिन् सायद। भरे उसलाई मनपर्ने कटहरको तरकारी पकाउलिन्।
झर्छु आमै, उड्दै झर्छु, चिलगाडी बनेर झर्छु। उसले खिस्स हाँस्दै भन्यो। हे भगवान, यो असतीलाई किन जन्माएछु? अकालमै मर्ने भयो। फूलमती रुन्चे स्वरमा कराइन्, तल मर भनेको गाउँभरि रमिता नदेख्दा भनेको नदेखा मुर्दार। आमा, यी सारा गाउँलेहरूको काम रमिता हेर्ने त हो। मलाई उड्न देऊ। उसले खैनी मुखमा हाल्यो। मुख चलाएर त्वाच्च थुक्यो। पक तेरा बाले हातखुट्टा बाँधेर गोठमा लडाए भने मलाई नपुकारेस्। के लडाउँथे म हाँगामा सिंह उभिएको। मैले जङ्गलमा गएर तिनै टाउकामा तीन फन्कार लगाएर आउँछु। फूलमतीको कहीँ जोड नचल्ने भयो। उनी आँखा बन्द गर्दै आकाशलाई नमस्ते गर्न थालिन्। ए टिके, चाँडो उठ, फेरि चिलगाडी आयो भने ठोक्केलास्। भिरबाट कोही केटी कराएको आवाज आयो। टीकारामले थाहा पाइहाल्यो। कराउने शान्तिरामकी जेठी छोरी हो। तँलाई खुब हतार छ है? ऊ हाँस्यो। किन पहिलो जानु छ? सारा गाउँले हाँसे। उसले नाङ्लो समायो र नाङ्लोमा बाँधेको डोरी काँधमा छिरायो र दुवै नाङ्ला काखीमा च्याप्यो। अडिलो बनाउन नसके नाङ्लालाई छोपेर काँधदेखि नाडीसम्म डोरीले कसेको थियो। उसले दुवै हत्केलाले नाङ्लाबाट बिट कसेर समात्यो र चमेरोले पखेटा हल्लाएझैँ एकपल्ट नाङ्ला हल्ल्यायो। गाउँलेहरू सजग भए। भुइँमा टुक्रुक्क बसेकाहरू जर्याकजुरुक उठे। भुइँको गाईगोठ हल्ला सुनेर ऊ मन्द मुस्कुराइरह्यो, तर उसको मुटु ढुक्क नगरेको त होइन। फूलमतीले बन्द आँखा अलिकति उघारेर हेरिन्। रुखबाट हाम फाल्न तमतयार छोरो देखेर सारा ज्यान लगलगी काप्यो। हाम फाल्नलाई टीकारामले अलिकति पनि ज्यान चुकायो। भुइँमा सन्नाटन्न छायो। उसले आँखा चिम्म गर्यो। उडेपछि मात्रै खोल्छु भन्ने सोचेको थियो। ऊ हावामा तैरियो। उसले छाडेको हाँगो थरथर हल्लिरहेको थियो। ऊ उडिरहेको चराको प्वाँखझैँ हावामा तैरिरहेको थियो। नाङ्ला र ऊ एकै ठाउँमा डल्लो परेका थिए। भुइँले यति रफ्तारमा तानिरहेको थियो कि उसले केही पनि सोच्न पाएन। एउटा अँध्यारो डल्लो नाकतिरबाट माथि आयो र उसको आँखामा ठोकियो। गाढा अँध्यारो र उसको मुखबाट एउटा आर्तनाद निस्कियो, मरेँ नि आमै! धड्याम्म। गाउँले एकै निसमा उसलाई भुइँमा पछारिएको देखे। धुलो उडिरहेको थियो। ऊ मट्याङ्ग्रा लागेर खसेको ढुकुर जस्तै भुइँमा छटपटाइरहेको थियो। दुवै नाङ्ला घाइते पखेटाझैँ हल्लिरहेका थिए। ऊ 6 घण्टासम्म बेहोस भयो। उसको दायाँ घुँडा भाँचिएको छ। भाँचिएको हड्डीले घुँडा माथितिर यस्तो मुख देखाएको थियो। 6-7 महिना काम्रो लगाएर बल्ल बल्ल उसको घुँडा ठिकै भयो, तर उसले जीवनकालभरि खोच्याइरहनु पर्ने भयो। ऊ रुख चढ्न पनि नपाउने भयो। गाउँमा उसलाई जिस्काउनेहरू धेरै थिए, तर एक दुई बुढाहरूको भनाइ थियो, टिके उडेकै हो, यति माथिबाट खसेको भए मरिहाल्थ्यो नि, एउटा खुट्टो त भाँचिएको हो। ऊ उड्न त उड्यो, तर पखेटा चलाउन जानेन। चराहरूलाई त सुरुमा उडाउँदा गाह्रो हुन्छ भन्ने ऊ त मान्छे थियो। र पनि त आफैलाई भने आफू उडेको हुँ भन्नेमा मती विश्वास थिएन। त्यसैले फेरि कहिल्यै उड्ने कुरा गरेन। तर उसको न्वारन भइसकेको थियो। चिलगाडी। हजुरको नाम चिलगाडी कसले राखिदिएको हो? बसन्तेले फ्याट्ट सोधिहाल्यो। यी यसले, उसले गुप्ताङ्गतिर इसारा गर्यो। तेरो नाम पनि न्वारन गर्दिम? बसन्तका कान राता भए। पवन मुख छोपेर हाँस्यो। चिलगाडीलाई चिलगाडी भन्दा रिस उठ्दैनथ्यो। दशौं वर्ष भइसकेको थियो सुन्दै आएको। रिस त त्यतिबेला उठ्थ्यो जतिबेला कसैले नामको कारण सोध्थ्यो। केटी जस्तो पो हाँस्छ यो। चिलगाडीले पवनतिर हेऱ्यो। चिलगाडीसित आज जिस्कनु ठिक थिएन। उनीहरूले बुझे। उनीहरू हिँड्नै लागेका थिए। चिलगाडी करायो, आज अजिङ्गर मारेरै छोड्छु, भाग। तिमीहरूको काम छैन। म आज अजिङ्गरलाई ज्यान गए छाड्दिनँ। भेटेँ भने त्यसको मुख बाँस च्याते जसरी च्यातिदिन्छु। अब कता जाने? दगुर्दै पवनले सोध्यो। बसन्तले हात नचाएर बुढी आमैकोमा। उनीहरू दगुर्दै जीवारामको घरनिर पुगे। पसिना पुछेर बिस्तारै हिँडे। उनीहरूलाई जीवारामको आँगन हुँदै हिँड्नै मन पर्थेन, तर बाटो नजिकै आँगन हुँदै जान्थ्यो।
भेटे भने कि केही न केही कुरामा हप्काइहाल्थे। उनीहरूलाई सबै गाउँलेहरूले सम्मान गर्थे। उनी 66 वर्षका भइसकेका थिए। सारा गाउँलेहरूलाई तिमी भनेर बोलाउँथे। उनी मात्रै थिए। रफार फिल्ला थिए सबै। दौरा सुरुवाल र इस्टाकोटमा चिच्याट्ट परेर ठमठम हिँड्थे। तालुको कपाल सरेर कुचुक्कोमा थुप्रिएको थियो। उनको घरको गाउँको बीचमा थियो। दुई तले झ्यालपनी बुट्टावाला आँगन एकदमै फराकिलो थियो। लहरे फुलै फुलले घेरेको आँगनमा काठका ससाना डुङ्ग्री हुन्थे। डुङ्गीमा लहरे फुलहरूको छाया पर्थ्यो। गाउँका ससाना भेला उनकै आँगनमा हुन्थ्यो। भेलामा टक्र्याइने सरबतको चर्चा उनीहरूले नै गरिरहन्थे। वसुन्धरा बजैको सरबत बनाउने तरिका अरू कसैलाई थाहा थिएन। के हाल्थिन् कुन्नि? बेला बेला ठट्टा गर्नुपर्दा जीवाराम भन्थे, वसुन्धराको सरबत पिएरै म बुढेसकालसम्म पनि जवान छु। हुन त बाँसबारीमा सबैभन्दा चिसो र मिठो पानी आउने नल उनकै घरमा थियो। कतिबेला सरबतमा त्यही पानीले मिठास भरेको अनुमान गर्थे। भुइयाराम कहिलेकाहीँ उनको चाकरी गर्न भन्थ्यो। काकाकोमा के कुरा गर्नु, काकाले खाने पानी पनि अमृत जस्तो। भुइयारामले चाकरी नगरे पनि के गरोस्? उसका जग्गाका काँधमा जीवरामका जग्गाका काँससित गाँसिएका थिए। पानी लाउने कुलो एउटै थियो। जीवरामको कृपाले श्रीमती गङ्गा र एक वर्षे छोरो तुलारामसित खुसी नै थियो। सारा बाँसबारीमा सबैभन्दा बढी घुइया उब्जाउने ऊ नै थियो। त्यसैले नामै भयो घुइयाराम। उसको खेतमा हाम्ने मल जीवारामकै गोठबाट जान्थ्यो। जीवारामको गोठ घर पछाडि थियो। गोठमा 60 खसी बाख्रा र 14 गाई थिए। 6 हल गोरु थिए। उनको घर आउनुभन्दा अघि नै गोबरको गन्ध आइपुग्थ्यो। गोठसँगै गाँसिएका उभिएका 6वटा साजका रुखमा गोबरका टाटा देखिन्थे। माघमा जब शीतलहर चल्थ्यो, गोबरका टाटाहरू नै बेचेर उनलाई आम्दानी हुन्थ्यो। गोठहरूको हेरचाह उखानेले गर्थ्यो। उखानेको खास नाम के थियो, कि त जीवारामलाई थाहा थियो कि त सर्वजित मास्टर साहबलाई। ऊ सर्वजित मास्टर साहबसँगै एकै दिन बाँसबारी आइपुगेको थियो। दुब्लो कायाको उखानेको पेठ्यूमा ठूलो मासुको डल्लो थियो। अलिकति कुप्रो थियो, त्यसैले डल्लो प्रष्ट देखिन्थ्यो। पुट्को थियो, तल कछाट लगाउँथ्यो भने माथि इस्टकोट मात्र। उसले चप्पल लगाएको कसैले देखेको थिएन। ऊ साह्रै कम बोल्थ्यो। बोल्दा उखान भनिहाल्थ्यो। कहिलेकाहीँ त उखानैले काम चलाउँथ्यो। ऊ कहिलेकाहीँ झोक चल्दा जीवारामले उखानैबाट गाली गर्थ्यो। आँखाको कानो नाउँ नै सुख, तर ऊ प्राय हँसिलो नै देखिन्थ्यो। भन्थ्यो, काम गर्नु रसिलो, कुरा गर्नु हँसिलो। उसकी जहान रुकमती बाहिरी रूपमा नाम जति सुन्दर लाग्दैनथी, तर उखानेलाई गर्ने प्रेम भने साँच्चीकै सुन्दर थियो। उनीहरूको वर्षौं वर्षे सन्तान हिस्से नेपालगञ्जमै बस्थ्यो। बसको खलासी थियो। जब ड्राइभर भएर बस हाँक्दै आउँछु भन्थ्यो। रुकमती घर सफाई, लुगाफाटो धुनेदेखि जीवारामका गोडा मालिससम्म काम गर्थी। उखाने भने बिहान गोठभरिका जनावर बोकेर जङ्गल जान्थ्यो र साँझपख गाउँ फर्केर आउँथ्यो। गाईगोरु धुलोको भुमरी नै बोकेर आउँथे। जीवराम सधैँ आँगनको डिलमा उभिएर गोठ फर्किरहेको गाईगोरुहरू हेर्दै मुस्कुराउँथे। उनलाई गाईगोरु बाख्राहरू स्कुलबाट फर्किएका सन्तान जस्तै लाग्थे। किनभने उनी निसन्तान थिए। उनी बेला बेला गाउँलेहरूलाई भन्थे, मेरा सन्तान छैनन्, मया पोख्ने ठाउँ पनि छैन। बाँसबारीको धरती नै मेरो मया पोख्ने ठाउँ हो। बाँसबारीमा उनको 5 बिघा जमिन थियो। रोपाइँमा त मेला नै लागेजस्तो हुन्थ्यो। गाउँमा कोही नयाँ मान्छे देख्यो भने उनीलाई भेट्न आएको हुन्थ्यो। डुङ्गीमा बसेर सर्वजित पिउँदै अनेक कुरा गर्थे। सारा गाउँ घुम्थे। नयाँ मान्छेहरू बाँसबारीलाई सुन्दर गाउँ भनेर प्रशंसा पनि गर्थे। जाडोमा टाढा टाढाबाट फैलिएका तोरीले गाउँमा पहेँलो सुन्दरता थप्ने। झरीमा मकै र धानको हरियो, गर्मीमा मसुरोले भने उराट लाग्ने सुन्दरता। वरिपरिका गाउँमा भन्दा बढी सूर्यमुखी फूल बाँसबारीमै फुल्थे। बाँसबारीमा चार टोल थिए। पश्चिम कुनामा टमाटा टोल थियो। टमाटाका 25 घर भए पनि चाडबाडमा सबैभन्दा बढी हल्ला यतै हुन्थ्यो। पूर्वी कोनामा कैलाश टोल, कैलाश टोलमा 35 घर थिए। बाँसबारीको सबैभन्दा पुरानो टोल यही हो। सबैभन्दा पुरानो तराईवासी यहीँ बस्थे। दक्षिण कुनामा ठूलो बाँसबारी थियो। उत्तरी कुनामा भने ठूलो सालघारी थियो। सालघारी पारी पुगेर चुरे डाँडोमा गाँसिन्थ्यो र सबैको बीचमा थियो पहाडी टोल। 36 घर थिए र यही पहाडी टोलको शासन र कानुन सबै टोलमा लागू हुन्थ्यो। बाँसबारीको एक चौथाइ जमिनका मालिक नेत्रविक्रम शाह सपरिवार काठमाडौँमै बस्थे। 4-5 वर्षका एक दुईपल्ट अघिया उठाउन गाउँ आउँथे। त्यसैले गाउँको सम्पूर्ण कानुन बनाउने जिम्मा जीवारामलाई थियो। गाउँमा सबैका घर घरमा नल थिए। त्यसैले पिपलबोट छेउको किनारा चुठी आमैको भएको थियो। पहाडी बसन्तीमा उनी मात्रै थिइन् अरूसित पानी नचल्ने। गाउँमा प्राय सबै थोक थियो तर अलि आवश्यक दुई चिज थिएन, स्कुल र हेल्थ पोस्ट। यी दुई कुरा छेउछाउका अरू गाउँमा पनि थिएनन्। त्यसैले बाँसबारी, रौतनपुर र मैनापुरका केटाकेटी अम्बिकेश्वरी अम्बर माविमा पढ्न जान्थे। बाँसबारीबाट अम्बर मावि पुग्न 1.5 घण्टा लाग्थ्यो। गर्मी महिनामा बिहानी कक्षा सुरु हुँदा त झिसमिसेमै दगुर्न परिहाल्थ्यो। सानोतिनो बिरामी हुँदा भने मैनापुरको हंसराज मेडिकल हलले ख्याल राखिदिन्थ्यो। अलिकति ठूलो बिमार लाग्यो भने अम्बापुरतिर दगुर्न परिहाल्थ्यो। त्यहाँ ठिक भएन भने सोझै नेपालगञ्ज। तर गाउँलेलाई रोगले त्यति धेरै दुःख दिँदैनथ्यो जति भूतप्रेत, बोक्सी र मोरकट्ठा र मसानले दिन्थे। त्यसैले मेडिकलभन्दा बढी भिड सैतनपुरको कोहिनूर झाँक्रीको झुपडीमा हुन्थ्यो। कोहिनूर नै सारा गाउँलेका भूतप्रेतसित लड्थ्यो। तैपनि बाँसबारी निराश थिएन। आशाहरूमा बाँच्न सिकिसकेको थियो। गाउँमा अब नयाँ बाटो बन्छ, बजार आउँछ, हेल्थ पोस्ट पनि आउँछ, मावि आउँछ, बाँसबारी त स्वर्गझैँ हुन्छ भनेर जीवाराम गाउँलेहरूलाई गफ दिँदै भन्थे। उनको कुरा सुनेर गाउँलेहरूको अनुहार उज्यालो हुन्थ्यो। कलेली परेका ओठहरू अलिकति नरमपन झुल्लाउँथ्यो। तोरी, मसुरो, मकै, आइरेर, चामल र आलु मात्रै आम्दानीको स्रोत थियो। बाटो आएपछि जग्गाको भाउ बढ्छ, नयाँ मान्छेहरू जग्गा किन्न आउँछन्, जग्गालाई सुनझैँ टुक्रा टुक्रा पारेर बेच्छन्। बिस्तारै गाउँमा दोकान खुल्छन्, किनमेल गर्न अम्बापुर पुग्नु पर्दैन गाउँलेहरू सोच्थे। तोरी, धान, घुइयाँ, मकै, आलु बेच्न कष्ट गरेर अम्बापुर पुग्न पर्दैन। सानातिना सामान किन्न चुरोटको बाटो पनि हेर्नु पर्दैन। चुरोटाहरू 10-15 दिनमा मात्र आइपुग्थे। हरमाल 20 आना उनीहरूको नारा थियो। चियापत्ती, नेलकटर, कान कोट्याउने प्लास्टिकका मग, रिबन, चुरा सेटदेखि चिनी र गुड बोकेर आइपुग्थे। कसैले टोकरीमा बोकेर आउँथे भने कसैले साइकलमा। एक डेढ महिनाको अन्तरालमा भने सटहिटवालाहरू पनि आउँथे लडियामा। तिनले केटाकेटीलाई थोत्रा प्लास्टिक चप्पलका